दर्शकवृन्दहरू नमस्कार। म चाहिँ आज नानी बाबुहरूको लागि एउटा कार्यक्रम लिएर आएको छु र यहाँ नानी बाबुहरू मेरै अगाडि हुनुहुन्छ। कहाँबाट हेर्दै हुन्छ भने नानी बाबुहरूको मेहनतको लागि सबैजना च्यानलमा सदस्य बनिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र नानी बाबुहरूको ट्यालेन्ट प्रतिभा के छ। म सताक्षी दर्शनबाट झापा शिव सताक्षी नगरपालिका वार्ड नम्बर 5 दक्षिणी क्षेत्रको भूभाग जनता बजारमा आएको छु। जनता बजार नजिकै एउटा दुर्गा कीर्तन मण्डली रहेको छ। उहाँको सहयोगबाट निर्माण गरिएको गेट, जुन गेट अगाडि धेरै भाइ बहिनीहरू हुनुहुन्छ। अगाडि भाइ हुनुहुन्छ। भाइसँग म कुराकानी गर्न चाहन्छु। भाइ, तपाईँको नाम भनिदिनुहोस् त।
चुडाल
निरज दुलाल।
होइन, चुडाल।
निरज चुनाल। कति वर्ष पुग्नुभयो?
4।
4 वर्ष। अनि यता हेर्नु त, तपाईँलाई गीत गाउन आउँछ? आउँछ? लु गाइदिनु त, गीत गाउनु त आउँदैन। ल अब अर्को बहिनी, ल यहाँ बहिनी हुनुहुन्छ, बहिनीको नाम भन्नुहोस् त।
अस्मिता ताजपुरिया।
अस्मिता ताजपुरिया। गीत गाउन आउँछ है? लु गाइदिनुहोस् त।
लाज लाज लाग लाग।
नलजाउनु न, लजायो भने केही गर्नु सकिँदैन। ल तपाईँ तयारी गर्नु। ल अर्को बहिनीको नाम भन्नु त।
प्राप्ति चुडाल।
प्राप्ति चुनाल। कति कक्षामा पढ्नुहुन्छ?
2।
2मा। तपाईँलाई गीत गाउन आउँछ? लु गाउनुहोस् त।
कालो चस्मा लाउ भन्छ, पिराती लाउन आऊ भन्छ। कालो चस्मा लाउ भन्छ, पिराती लाउने आऊ भन्छ। मैले तिमीलाई रोजेको, तिमीले कसलाई लगन, तिमीले कसलाई खोजेको, परदेश हो मेरो त्यता नि ओझेरो, परदेश हो मेरो त्यता नि ओझेरो। वैशाख महिनामा फुल फुल्यो, तिमीलाई देखेर मन भुल्यो। वैशाख महिनामा फुल फुल्यो, तिमीलाई देखेर मन भुल्यो। मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेश हो मेरो त्यता नि ओझेरो।
ल यो बहिनीको यो गीत र प्रतिभालाई सबैजना ताली बजाइदिनुहोस् त। ल अब अर्को बहिनीको नाम म सोध्न गइरहेको छु। नानी बाबु, तपाईँको नाम भनिदिनुहोस् त।
दर्शिका श्रेष्ठ।
दर्शिका श्रेष्ठ। कति कक्षामा पढ्नुहुन्छ?
1।
1 कक्षामा पढ्नुहुन्छ। तपाईँलाई गीत गाउन आउँछ? लु गाइदिनुहोस् त।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन, दर्शौ गिना नै बिति गयो, कहिले हुने हो सङ्गम।
मलाई हेर्नु ल यता क्यामेरामा।
आउँदैछ दिन हामी भेट्ने अब, मनमा छ यो मगन, हो हो तिमी आउने आसिना अब, मनमा छ यो मगन। हेर्दैमा तिम्रो कान्छा, मैले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ घिन्ताङ ताङ्गिना घिन्ताङ, मादलको तालैमा नाच्छु म छमछम हो।
ल बहिनीको यो गीतको लागि सबैजना ताली बजाइदिनु होला। र अब यो बहिनीको प्रतिभालाई कदर गर्दै तपाईँ सबैजनाले यो बहिनीको यो मेहनतलाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोमा सेयर गरिदिनु होला। र तपाईँको तयारी भयो?
मेरो भइसक्यो।
तयारी भएको छैन भने तयारी गर्नु होला। मसँग समय धेरै छैन, मैले किनकि धेरै टाढा जानुपर्ने छ, तयारी गर्नु होला है। अब अर्को बहिनी, तपाईँलाई सबैलाई कुन गीत गाउन आउँछ?
मलाई आउँछ। मलाई पनि आउँछ।
ल कुन गीत आउँछ? लु गाउनु त। लु
बादल बादल वर्षा बिजुली साउनको पानी।
सबैलाई आउँछ यो गीत गाउन? ल सबैले गाउनु त एकैचोटि।
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न, मायाको खती, मायाको खती, छमछम तिम्रो पाउमा मयुरको ज्याला, सागर आकाशमा मायाको छायाला।
बादल वर्षा बिजुली साउनको पानी,
चिसो चिसो मौसम छ तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि, जान मेरो सुक्न थाल्यो नि, के होला भन न,
मायाको खती, मायाको खती।
ल सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ मैले बालबालिकाको लागि कार्यक्रम तयार पारेको छु। तपाईँहरूको प्रतिभा लुकिरहेको छ भने हाम्रो च्यानलमा हामी भिडियोलाई सार्वजनिक गर्नेछौँ। यो कार्यक्रम तपाईँहरूले नारायण शिवकोटी र सताक्षी दर्शनमा हेर्नुहुनेछ। र अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। भिडियो हेर्नु होला है त सताक्षी दर्शन र नारायण शिवकोटीमा। ल भाइ पनि गीत गाउने हो होइन? सानो भाइ गीत गाउने? ल अब समयले हामीलाई बिस्तारै बिस्तारै बिदाईका सङ्केतहरू गरिरहेको छ। बहिनी उमाथि घन्टी बजाउनुहोस् त। ल फेरि बजाउनुहोस्। ल सबैजनाले यही तरिकाले घन्टी बजाइदिनु होला हाम्रो च्यानलमा। ल अब चाहिँ म पनि घन्टी बजाउन गइरहेको छु। अब घन्टी कसरी बज्दैन हामी बजाएर देखाउनेछौँ। तपाईँहरूले भने यही तरिकाले युट्युबको लोगोमा गएर सताक्षी दर्शन र नारायण शिवकोटीमा घन्टी बजाइदिनु होला। अब भने म मन्दिरभित्र जान गइरहेको छु। यो मन्दिर चाहिँ 2000 यहाँ हेर्न सक्नुहुन्छ 78 असोज 21 गते निर्माण गरिएको हो। यो चाहिँ मन्दिर रहेको छ। यो अवस्था र व्यवस्था परिवर्तनको लागि जहाँ 2067 सालमा आइरहँदा देखेको जनता बजार आज पनि उस्तै देखिएको छ। स्थानीय सरकार गठन भएको लगभग 12 वर्ष बितिसकेछ।
यो मन्दिर चाहिँ यहाँ दुर्गा कीर्तन मण्डली पनि छ यहाँ हैन। यहाँ अब हाम्रो अध्यक्ष सचिव सम्पूर्ण कोष अध्यक्षहरू पनि हुनुहुन्छ। किनकि भने यो मन्दिरमा धेरैजनाको यो छ सहयोग गरेको, किनकि भने हाम्रो यो मन्दिर चाहिँ धेरैजनाले चलाएका छन्।
सहयोग रहेको छ।
किनकि भने यहाँ अब हाम्रो यो रकम दिनु भएका आदरणीय अङ्कल आन्टी
ल भाइ, यो मन्दिर स्थापना 2078 6 महिना 18 गते निर्माण गरिएको। दाताहरूको नाम भाइले भटाभट पढिदिनु त।
ल नरेन्द्र चुराल शिव 4 11 लाख
भाइ ठेगाना भन्नु पर्दैन कि? ठेगाना भन्नु पर्दैन, नाम मात्रै भनिदिनु, नाम र रकम भनिदिनु त।
पैसा। नरेन्द्र चुराल 11 लाख, दुर्गा कीर्तन मण्डली 23 लाख, सुकमाया राई 18,000,
हवस् त दर्शक महानुभावहरू, हामीलाई बिस्तारै बिस्तारै समयले बिदाईका सङ्केतहरू गरिरहेको छ। हामी धेरै नबोलौँ, तपाईँलाई हामी भिडियोमा देखाउनेछौँ यो मन्दिर निर्माणको लागि कसले सहयोग गर्नुभएको छ त।
यहाँ
आउनुहोस्, ढिलो नगरिकन यहाँ हेर्न सक्नुहुन्छ। हामी नाम नबताउँ, यहाँ सरसरी तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। यहाँ दर्शक महानुभावहरू, यहाँ लगभग 38 जना महानुभावहरूले सहयोग गर्नुभएको छ। यो सहयोगको नाम हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ। यहाँ हेर्नु होला कसले कति कति सहयोग गर्नुभएको छ। सम्पूर्ण रकमदाता महानुभावहरूलाई हाम्रो च्यानल र हाम्रो खबर पत्रिका 27 साप्ताहिक खबर पत्रिका, त्यसै गरी हाम्रो च्यानल नारायण शिवकोटी, त्यसै गरी सताक्षी दर्शन र विभिन्न सामाजिक सञ्जालको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र नानी बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम बालबालिका लागि तयार पारिएको छ। स्वर्गीय नरेन्द्र दुलालका नाममा शिवस्तासी 4बाट 1 10 100 हजार 10,000 लाख 10 लाख उहाँले मूर्ति सहयोग गर्नुभएको छ। 1 10 100 हजार 10,000 लाख
11 लाख
1,10,000 रुपियाँ सहयोग गर्नुभएको छ। होइन भने हेर्नु 1 10 100 हजार 10,000 लाख। र त्यसै गरी ढोकाको लागि दुर्गा कीर्तन मण्डलीले 23,000 रुपियाँ बराबरको ढोका दिनुभएको छ। त्यसै गरी स्वर्गीय सुकमाया राईले पनि उहाँको सम्झनामा चाहिँ 18,000 बराबरको सोलर प्यानल वितरण गरिदिनु भएको छ। त्यसै गरी कन्केश्वर कन्स्ट्रक्सन प्राली गौरीगञ्ज 1ले 15,000, त्यस्तै गरी श्री स मिल शिवस्तासी 5बाट 11,000, त्यसै गरी भीमेश्वर कन्स्ट्रक्सन प्रालीले 11,000 लगायतका दाताहरूले रकम प्रदान गर्नुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ
यहाँको
साँझ पनि झमक्क पर्न लागेको छ। समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। यहाँ आज जनता बजारको यो माटोमा जनता बजारको अवस्था व्यवस्था परिवर्तन गर्न हरेक व्यक्ति परिवर्तनको अपेक्षा गर्न चाहन्छौँ। साँझ झमक्क परेको छ तर सोलर बत्ती नबलिरहेको अवस्था रहेको छ।
हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई आगामी अङ्कका ढोकामा पनि लिएर आउने बाचा गर्दै यो नानी बाबुहरूको मेहनत र पसिना र उहाँले गाउनुभएको गीतलाई संसारभरि सेयर गरिदिनु होला र तपाईँहरू सबैजनाले हाम्रो च्यानलमा सदस्य बन्नुहोला। युट्युबको लोगोमा गएर सताक्षी दर्शन लेखेर सब्सक्राइब गरेर भिडियो हेर्नुहोला। त्यसै गरी भिडियोलाई तपाईँहरूले हेरिन चाहिँ आवश्यक रहेको छ। भन्दै स्थानीय क्षेत्रमा देखेका विभिन्न समस्याहरू यहाँका हरेक स्थानीय सरकार, प्रदेश सरकार, त्यसै गरी नेपाल सरकारका हरेक निकायले समाधानका लागि बजेटको व्यवस्था गर्न र यी नानी बाबुहरूको यो कला, यो प्रतिभालाई पनि आगामी दिनमा पनि गीत गाउँदै जानुहोला। हामी आगामी अङ्कका फुर्सदिलो समयमा तपाईँहरूलाई भेट्न आउने नै छौँ र तबसम्मको लागि अन्त्यमा जाँदा जाँदै सबैजनालाई यहाँ यता अगाडि आउनुहोस् त। ल, जाँदा जाँदै तपाईँले के भन्न चाहनुहुन्छ?
हामीले
यो तपाईँको भिडियो आउनेछ सताक्षी दर्शनमा।
अब मङ्गलबार मङ्गलबार कीर्तन हुनेछ। मङ्गलबार मङ्गलबार कीर्तन हुनेछ।
तपाईँहरूले कीर्तन गाइरहँदा कीर्तनको भिडियो पनि खिच्नु होला है, नलाइकन मोबाइल नलाइकन भिडियो खिच्नु होला। म कुनै दिन आउनेछु फेरि यस्ता कार्यक्रमहरू लिएर अनि मेरो च्यानलमा हालिदिनेछु र तपाईँहरू हेर्नुहोला र सबैजना धन्यवाद दिन चाहन्छु।
एउटा भजन गाउँ, भजन गाउँछ एउटा,
यसलाई भजन गाउन आउँछ।
हो, गाउनुहुने
मलाई पनि आउँछ। मलाई पनि आउँछ।
ल गाउ
मलाई
गाउनुहुने।
गाउ गाउ
ल, नानी बाबुहरूको प्रतिभालाई उजागर गर्न थप हौसला दिनका लागि यो कार्यक्रम तयार पारिरहँदा तपाईँका मनमा लागेका कुराहरू हाम्रो कमेन्ट बक्समा लेख्नुहोला।
पनि आउँछ।
स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्।
भजन गाउँछ।
गाउने
गाउने ल, भजन गाउँदै हुन्छ यहाँ दुईजना सानो सानो बहिनीहरूले।
म पनि गाउँछु।
ल, सबैजनाले गाउनु होला। कुन भजन आउँछ?
आउँछ।
ल, मन्दिरतिर आउनु त, मन्दिरतिर आएर गाउनुहोस्।
यताबाट आउनु, यो चाहिँ हाम्रो होल हो।
यो चाहिँ मन्दिर रहेको छ। यो मन्दिर नजिकै नानी बाबुहरू धेरै हुनुहुन्छ। नानी बाबुहरू चिनाउ दुर्गा कीर्तन मण्डली अगाडि निर्माण गरिएको, जहाँ भित्रपट्टि मन्दिर रहेको छ, उहाँहरू गीत गाउन गइरहनु भएको छ। भजन गाउनुहोस्, कोही नाच्नुहोस्।
ल नाच नाच
ल, म काउन्ट डाउन दिन्छु। ल, रेडी रेडी, 3 2 1 गो।
नाच्छु रघुपति राघव राजा राम, पतित पावन सीताराम, सीताराम सीताराम, पतित सीताराम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, सीताराम सीताराम, पतित पावन
पछाडि जान, पछाडि उता आउनु, सबैजना यता आउनु त। सानो बहिनीहरू पनि आउनु, भाइ पनि आउनु।
सीताराम,
भरे युट्युबमा आउँछ भिडियो।
सीताराम,
आगामी अङ्कका दिनहरूमा पनि नानी बाबुहरूका यस्ता कला र प्रतिभालाई हामी थप प्रोत्साहन र हौसला दिने उद्देश्यले यो कार्यक्रम तयार पारिरहेका हौँ। हवस् त, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई मेसेन्जरमा भोइस मेसेज पठाउन नबिर्सिनु होला भन्दै समयको यो पावन घडीले हामीलाई
एउटा भजन गाउने।
ल जाँदा एउटा भजन सानो बहिनीले गाउने यहाँ अनुरोध आएको छ।
अघि बसिरहेको छु।
को को गाउने भजन? कतिजनाले गाउने?
सबैजनाले।
ल, सबैजनाले गाउनु।
हामी दुईजना गाउने।
सानो बहिनी पनि आउनु यता।
अङ्कल हामी दुईजना गाउने।
ल, सबैजनाले गाउनु। कुन भजन आउँछ? ल, यहाँ अर्को भजन गाउन गइरहनु भएको छ।
लाल
भयो, सक्यो। ल, अर्को बहिनी गाउनु त समय छैन, मलाई धेरै टाढा पुग्नुपर्ने छ, यहाँबाट 10 किलोमिटर टाढा।
एक दुई त जाने हो
हेलो, एक दिन त जाने हो संसार छोडेर,
तोडेर पन्छी उडेर धन सम्पत्ति घरमै झोलामा बाँसको डोलामा
लान्छन् खोलामा, बाँसको डोलीमा लान्छन् खोलामा, पर न पर।
लान्छ पन्छी उडेर गुडै छोडेर, लान्छ पन्छी उडेर गुडै छोडेर।
बिचमा आउनु।
हरे राम हरे कृष्ण भन्दा भन्दै हामीलाई समयले बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका नानी बाबुहरूका विविध प्रतिभाहरूलाई माथि उठाउने कोसिस गर्दै नानी बाबुहरूको यो मेहनत र परिश्रम र उहाँको प्रतिभालाई कदर गर्दै सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, हेरिदिनु होला भन्दै आज कार्यक्रम बालबालिकाबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी बिदा हुन चाहन्छु। हजुरहरूले यो कार्यक्रम सताक्षी दर्शन र नारायण शिवकोटीमा युट्युबको लोगोमा गएर अङ्ग्रेजी र नेपाली दुवैबाट लेखेर चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरूको बाँकी भविष्य सफल रहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। कार्यक्रम बालबालिका हेर्न नबिर्सिनु होला।